के हेर्नु भएको बुढा यसरी? के छ त्यहाँ?
हेर्नु न दाजुभाइ दिदीबहिनीहरू, कति मजाले घर बनाउँदैछन् कि।
केले? कहाँ?
कुन किरा होला उता हेर न।
खै?
माटोको घर बनाइरहेछ।
कहाँ नि, यहाँनिर?
जुम गर त।
कत्रो रहेछ, भाग्यो।
उडे, यहाँ कराएको मात्र सुन्छु, के कराउँछ, कहाँ कराउँछ भनेर यताउति हेर्छु, यताउति हेर्दा यहाँ कुनामा माटो थुपारेर घर बनाइरहेको रहेछ। ऊ आइसक्यो, ऊ हेर्नु त, फेरि माटो ल्याएर आइसक्यो, हेर्नु है।
कत्रो माटो बोकेको, कति धेरै माटो बोकेको मुखमा।
ल हेर्नु, मुखभित्र। ल हेर्नु है। हो, त्यसले पुवार पुट्छ, के गर्छ होइन, बनाउँछ हेर्नु।
अब यो माटो एकै चालमा कति धेरै लाग्यो, एकै तालमा।
अलि देखाउ न बिचमा।
अब
ल हेर्नु दाजुभाइ दिदीबहिनीहरू, के हो होइन, एउटा किराले पनि आफ्नो घर बनाउनुको निम्ति कति सङ्घर्ष गर्दो रहेछ, कति मेहनत गर्दो रहेछ होइन, आफ्नो सन्तानको लागि यसरी मेहनत गर्दो रहेछ। मैले यो घर पुरै बनाएको नि देखेँ क्या, दिनभरि नै म हेरिरहेँ पेन्टिङ बनाउन छोडेर। अनि मलाई मनमा के लाग्यो भन्दाखेरि हामी मान्छेहरू कति अल्छी भएको है। हामी त सर्वोत्कृष्ट हो नि त, हामी सबै कुराहरू जान्छौँ, बुझ्छौँ, घर बनाउनु पर्छ, हरेक कुराहरू व्यवहारिक होइन, त्यो सबै कुराहरू थाहा भए पनि हामी जिम्मेवारीबाट टाढा बस्न खोज्छ, जिम्मेवारीबाट भाग्न खोज्छ। तर एउटा किराले आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि घर निर्माण गर्छ कि। मलाई त अझ मोटिभेट भयो, यस्ता कुराहरूबाट सिक्नुपर्छ जस्तो लाग्छ कि मनमा केही कुराहरू सिक्न पाएको जस्तो आभास हुन्छ कि। यो किराको नाम के हो र यो किराले यसरी घर बनाएको राम्रो हो कि होइन, घरमा चाहिँ शुभ सङ्केत हो कि के हो, मलाई केही थाहा छैन, तर एकदम राम्रो लाग्यो। तपाईँहरूको आफ्नो आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।